नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित विभिन्न वामपन्थी पार्टीबीच एकता घोषणा भएको छ। बुधबार भृकुटी मण्डपमा आयोजित विशेष समारोहमा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी party Nepal, Nepal communist party, Nekapa माओवादी समाजवादी र नेकपा साम्यवादी लगायत वाम पार्टीबीच एकता घोषणा गरिएको हो। पार्टी एकताका लागि दलहरूबीच 9 बुँदे सहमति भएको छ। पार्टीको केन्द्रीय संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजकमा माधव कुमार नेपाललाई चयन गरिएको छ। एकता घोषणा कार्यक्रममा पार्टी एकतामा आएका दलका सबै नेता तथा कार्यकर्ता नेपाली कम्युनिस्ट पार्टीको हुने र पार्टीको चुनाव चिन्ह 5 गुणे तारा रहने प्रस्तावलाई सबै दलका नेताहरूले अनुमोदन गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद राखिएको छ। नेपाली कम्युनिस्ट पार्टीको आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गर्ने सहमति भएको छ। एकता प्रक्रियामा सहभागी भएका पार्टीका साबिकका केन्द्रीय समितिलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समिति गठन गरिने बताइएको छ।
नवनिर्वाचित नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्ड र सहसंयोजक कमरेड माधव कुमार नेपाललाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै जोरदार तालीका साथ सबै कमरेडबाट अनुमोदनलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामीले नयाँ इतिहास रचना गरेका छौँ कि अब नेपाली कम्युनिस्ट आन्दोलनको मूल धारा, मूल केन्द्रको रूपमा हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। अब विभिन्न धारा प्रवाहमा रहेका क्रान्तिकारीहरूलाई, देशभक्त प्रगतिशील शक्तिहरूमा लाई यो धारा, यो प्रवाहमा समाहित हुनको लागि पनि म यो राष्ट्रिय सम्मेलनको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।